सबैभन्दा ठुलो कम्युनिकेसन प्रब्लम भनेको हामी बुझ्नका लागि सुन्दैनौँ, रिप्लाई दिनका लागि सुन्छौँ। अर्थात् the biggest communication problem is we do not listen to understand, we listen to reply. नमस्कार, आजको भिडियो क्लास स्टेफेन कोभीको भनाइबाट सुरुवात गरे। हामीलाई युट्युब, फेसबुक, इन्स्टाग्रामबाट एकैपटक हेरिरहनुभएका तपाईहरू सम्पूर्णलाई हाम्रो यस लोकसेवा स्टडी च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, तपाईहरू हाम्रो यस च्यानलमा पहिलोपटक आउनुभएको छ भने हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला भन्न चाहन्छु। र साथीहरू, आजको टपिक रहेको छ नेपालको शासन पद्धति र सरकार, अर्थात् त्यसभित्र सब टपिकहरू छन् संविधान, राजनीतिक व्यवस्था, सङ्घ, प्रदेश र स्थानीय तह। र साथीहरू, आजको यस टपिकमा हामीले विभिन्न महत्त्वपूर्ण 50वटा प्रश्नहरू ल्याएर उपस्थित भइसकेका छौँ। अब लागौँ आजका 50वटा प्रश्नहरूतर्फ। आजको लागि पहिलो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। नेपाल सरकार मन्त्री परिषदको निर्णय कसले प्रमाणित गर्छ? प्रश्न पुनः एकपटक, नेपाल सरकार मन्त्री परिषदको निर्णय कसले प्रमाणित गर्छ? हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा प्रधानमन्त्री, अप्सन बीमा गृहमन्त्री, अप्सन सीमा मुख्यमन्त्री र अप्सन डीमा गृह सचिव। यसको राइट आन्सर हो मुख्य सचिव, अर्थात् अप्सन सी। साथीहरू, नेपाल सरकार मन्त्री परिषदको निर्णय कसले प्रमाणित गर्छ भनेर प्रश्न छ। यसको राइट आन्सर हो मुख्य सचिव। त्यस्तै गरी आजको दोस्रो नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रमाणीकरण भएको हो? यसको लागि हामीसँग अप्सनहरू छन्। अप्सन एमा 2074 6/29, अप्सन बीमा 2074 7/7, अप्सन सीमा 2074 8/13 र अप्सन डीमा 2074 6/21 भनेर अप्सनहरू छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रमाणीकरण भएको हो भनेर प्रश्न हो। यसको राइट आन्सर हो 2074 6/29, अर्थात् अप्सन ए। 2074 असोज 29 गते स्थानीय सरकार सञ्चालन ऐन 2074 को प्रमाणीकरण भएको थियो। साथीहरू, त्यस्तै गरी तपाईहरूका लागि अबको क्रममा प्रश्न नम्बर 3, नेपालको संविधानको अनुसूची 1 मा के को व्यवस्था गरिएको छ? प्रश्न फेरि एकपटक, नेपालको संविधानको अनुसूची 1 मा के को व्यवस्था गरिएको छ? यसको लागि अप्सनहरू छन्। अप्सन एमा राष्ट्रभाषा, अप्सन बीमा राष्ट्रिय झण्डा, अप्सन सीमा राष्ट्रिय गान र अप्सन डीमा राष्ट्रिय चिन्ह। साथीहरू, नेपालको संविधानको अनुसूची 1 मा के को व्यवस्था गरिएको छ भनेर प्रश्न रहेको छ। यसको राइट आन्सर हो राष्ट्रिय झण्डा। त्यस्तै गरी आजको चौथो नम्बरमा रहेको प्रश्न यहाँहरूका लागि, नेपालका प्रधान सेनापति कसले नियुक्ति गर्दछ? नेपालका प्रधान सेनापति कसले नियुक्ति गर्दछ भनेर प्रश्न रहेको छ। यसको लागि अप्सनहरू छन्। अप्सन एमा राष्ट्रपति, अप्सन बीमा मन्त्री परिषद, अप्सन सीमा प्रधानमन्त्री र अप्सन डीमा रक्षा मन्त्री। साथीहरू, सरल प्रश्न रहेको थियो। यसको राइट आन्सर हो अप्सन ए अर्थात् राष्ट्रपति। त्यस्तै गरी आजको पाँचौं नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। निर्वाचन आयोगमा प्रमुख आयुक्त बाहेक कतिजना आयुक्त रहन्छन् भनेर सोधेको छ। प्रश्न पुनः सुन्नुहोला। निर्वाचन आयोगमा प्रमुख आयुक्त बाहेक कतिजना आयुक्त रहन्छन् भनेर सोधेको छ। यसको लागि अप्सनहरू छन्। अप्सन एमा एकजना, अप्सन बीमा दुईजना, अप्सन सीमा तीनजना र अप्सन डीमा चारजना। साथीहरू, निर्वाचन आयोगमा प्रमुख आयुक्त बाहेक कतिजना आयुक्त रहन्छन् भनेर सोधेको छ। यसको राइट आन्सर हो चारजना। त्यस्तै गरी आजको छैटौँ नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला।
प्रधान न्यायाधीशको पदावधि कति समयको हुन्छ? प्रश्न पुनः एकपटक, प्रधान न्यायाधीशको पदावधि कति समयको हुन्छ? यसको लागि हामीसँग अप्सनहरू छन्। अप्सन एमा 3 वर्ष, अप्सन बीमा 4 वर्ष, अप्सन सीमा 5 वर्ष र अप्सन डीमा 6 वर्ष। प्रधान न्यायाधीशको पदावधि कति वर्ष हुन्छ भनेर सोधेको छ, कति समय हुन्छ भनेको छ। यसको राइट आन्सर हो अप्सन डी अर्थात् 6 वर्ष। त्यस्तै गरी आजको सातौं नम्बरमा रहेको प्रश्न यहाँहरूका लागि, प्रधान न्यायाधीश र सर्वोच्च अदालतका अन्य न्यायाधीश कति वर्षको उमेर नपुगेसम्म आफ्नो पदमा रहन्छन्? प्रश्न फेरि एकपटक, प्रधान न्यायाधीश र सर्वोच्च अदालतका अन्य न्यायाधीश कति वर्षको उमेर नपुगेसम्म आफ्नो पदमा रहन्छन् भनेर सोधेको छ। यसको लागि अप्सनहरू छन्। अप्सन एमा 63 वर्ष, अप्सन बीमा 64 वर्ष, अप्सन सीमा 65 वर्ष र अप्सन डीमा 66 वर्ष। साथीहरू, यसको राइट आन्सर हो अप्सन सी अर्थात् 65 वर्ष। त्यस्तै गरी आजको आठौँ नम्बरमा रहेको प्रश्न यहाँहरूका लागि, नेपालमा लागू भएको पहिलो संविधान कुन हो? साथीहरू, प्रश्न सरल रहेको छ। नेपालमा लागू भएको पहिलो संविधान कुन हो? यसको लागि अप्सनहरू छन्। अप्सन एमा नेपाल सरकारको वैधानिक कानुन 2004, अप्सन बीमा नेपाल सरकारको वैधानिक कानुन 2005, अप्सन सीमा नेपालको अन्तरिम शासन विधान 2007 र अप्सन डीमा नेपालको अन्तरिम शासन विधान 2008। साथीहरू, नेपालमा लागू भएको पहिलो संविधान कुन हो भनेर सोधेको छ। यसको राइट आन्सर हो नेपालको अन्तरिम शासन विधान 2007। त्यसकारण यसको राइट आन्सर हुन्छ अप्सन सी। साथीहरू, योभन्दा पहिला नेपाल सरकारको वैधानिक कानुन 2004 भन्ने संविधान थियो, तर जुन कार्यान्वयन भएको थिएन। त्यस्तै गरी आजको नौौँ नम्बरमा रहेको प्रश्न यहाँहरूका लागि यस्तो रहेको छ, नेपाल अधिराज्यको संविधान 2015 कहिले लागू भएको थियो? यसको लागि अप्सनहरू छन्। अप्सन एमा 2015 पुस 1, अप्सन बीमा 2015 माघ 1, अप्सन सीमा 2015 फागुन 1 र अप्सन डीमा 2015 चैत्र 1। नेपाल अधिराज्यको संविधान 2015 कहिले लागू भएको थियो भनेर सोधेको छ। यसको राइट आन्सर हो 2015 फागुन 1 अर्थात् अप्सन नम्बर सी। त्यस्तै गरी आजको दशौं नम्बरमा रहेको प्रश्न यहाँहरूका लागि, नेपालमा निजामती कर्मचारीलाई ड्रेस कोडको व्यवस्था कहिले भएको थियो? साथीहरू, प्रश्न पुनः एकपटक यहाँहरूका लागि, नेपालमा निजामती कर्मचारीलाई ड्रेस कोडको व्यवस्था कहिले भएको थियो? अर्थात् ड्रेसको लागि पैसा छुट्याउने व्यवस्था भन्न खोजेको हो। यसको लागि हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा विक्रम सम्वत 2068 असार 1, अप्सन बीमा विक्रम सम्वत 2068 साउन 1, अप्सन सीमा विक्रम सम्वत 2068 भाद्र 1 र अप्सन डीमा विक्रम सम्वत 2068 असोज 1। साथीहरू, यसको राइट आन्सर हो विक्रम सम्वत 2068 भाद्र 1 अर्थात् अप्सन नम्बर सी। त्यस्तै गरी यहाँहरूका लागि आजको 11औं नम्बरमा रहेको प्रश्न, प्रतिनिधि सभा सदस्यको निर्वाचनमा मतदाता हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? प्रश्न पुनः सुन्नुहोला, प्रतिनिधि सभा सदस्यको निर्वाचनमा मतदाता हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ भनेर सोधेको छ। अप्सनहरू छन्। अप्सन एमा 17 वर्ष, अप्सन बीमा 18 वर्ष, अप्सन सीमा 19 वर्ष, अप्सन डीमा 20 वर्ष। साथीहरू, मतदान गर्नको लागि कति उमेर पुरा भएको हुनुपर्छ भनेर सोधेको छ। यसको राइट आन्सर हो अप्सन बी अर्थात् 18 वर्ष।
त्यस्तै गरी अबको क्रममा यहाँहरूका लागि प्रश्न नम्बर 12, विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएमा राष्ट्रपतिले कति दिनभित्रमा प्रमाणीकरण गर्नुपर्छ? प्रश्न फेरि एकपटक, विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएमा राष्ट्रपतिले कति दिनभित्रमा प्रमाणीकरण गर्नुपर्छ भनेर सोधेको छ। अप्सनहरू छन्, अप्सन एमा 15 दिन, अप्सन बीमा 30 दिन, अप्सन सीमा 35 दिन र अप्सन डीमा 45 दिन। साथीहरू, यसको राइट आन्सर हो 15 दिन, अर्थात् अप्सन ए। त्यस्तै गरी अबको क्रममा यहाँहरूका लागि प्रश्न नम्बर 13, प्रतिनिधि सभा सदस्यले सम्बन्धित सदनलाई सूचना नदिई कतिवटा बैठकमा अनुपस्थित भएमा निजको पद रिक्त भएको मानिनेछ भनेर सोधेको छ। प्रतिनिधि सभा सदस्यले सम्बन्धित सदनलाई सूचना नदिई कतिवटा बैठकमा अनुपस्थित भएमा निजको पद रिक्त भएको मानिन्छ भनेर सोधेको छ। यसको अप्सनहरू रहेका छन्, अप्सन एमा 7वटा, अप्सन बीमा 8वटा, अप्सन सीमा 10वटा र अप्सन डीमा 11वटा भनेर अप्सनहरू रहेका छन्। प्रतिनिधि सभा सदस्यले प्रतिनिधि सभा सदस्यले सम्बन्धित सदनलाई सूचना नदिई कतिवटा बैठकमा अनुपस्थित भएमा निजको पद रिक्त भएको मानिन्छ भनेर सोधेको थियो। यसको राइट आन्सर हो 10वटा बैठकमा अनुपस्थित भयो भने निजको पद रिक्त भएको मानिन्छ। त्यस्तै गरी अबको क्रममा यहाँहरूका लागि प्रश्न नम्बर 14, नेपाल सरकारको आम्दानी बाँधिएको कोषलाई के भनिन्छ? अप्सनहरू छन्, अप्सन एमा सङ्घीय सञ्चित कोष, अप्सन बीमा सङ्घीय राजस्व कोष, अप्सन सीमा सङ्घीय स्थायी कोष र अप्सन डीमा सङ्घीय वार्षिक कोष। साथीहरू, नेपाल सरकारको आम्दानी बाँधिएको कोषलाई सङ्घीय सञ्चित कोष भनिन्छ, त्यसकारण यसको राइट आन्सर अप्सन ए हुन्छ। त्यस्तै गरी यहाँहरूका लागि प्रश्न नम्बर 15 यस प्रकारको रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। संसदबाट पारित विधेयक कसले प्रमाणीकरण गरेपछि ऐन बन्छ? साथीहरू, समसामयिक प्रश्न रहेको छ। समसामयिक भन्नाले अस्ति भर्खर यस्तो न्युज आएको थियो। संसदबाट पारित विधेयक कसले प्रमाणीकरण गरेपछि ऐन बन्छ भनेर सोधेको छ। अप्सनहरू छन्, अप्सन एमा राष्ट्रपति, अप्सन बीमा प्रधानमन्त्री, अप्सन सीमा सभामुख र अप्सन डीमा प्रधान न्यायाधीश। साथीहरू, संसदबाट पारित विधेयक कसले प्रमाणीकरण गरेपछि ऐन बन्छ भनेर सोधेको छ। यसको राइट आन्सर हो अप्सन ए अर्थात् राष्ट्रपति। त्यस्तै गरी अब तपाईहरुलाई प्रश्न नम्बर 16 राख्न गइरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोला। नेपालको कुन अदालतलाई अभिलेख अदालतका नामले समेत चिनिन्छ? प्रश्न पुनः एकपटक, नेपालको कुन अदालतलाई अभिलेख अदालतका नामले समेत चिनिन्छ? अप्सनहरू छन्, अप्सन एमा विशेष अदालत, अप्सन बीमा पुनरावेदन अदालत, अप्सन सीमा श्रम अदालत र अप्सन डीमा सर्वोच्च अदालत। साथीहरू, अभिलेख अदालतका नामले समेत चिनिने अदालत हो सर्वोच्च अदालत। त्यस्तै गरी यहाँहरूका लागि प्रश्न नम्बर 17 यस्तो रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो? साथीहरू, तपाईहरूले संविधान सम्बन्धी प्रश्नहरू पढ्नुभएको थियो भने यो प्रश्न पनि सरल प्रश्न नै भएर मान्छौँ। यसको अप्सनहरू रहेका छन्, अप्सन एमा विक्रम सम्वत 2062 माघ 1, अप्सन बीमा विक्रम सम्वत 2062 फागुन 1 र अप्सन डीमा विक्रम सम्वत 2063 फागुन 1। प्रश्न रहेको थियो नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो भन्ने प्रश्न हो। यसको राइट आन्सर हो विक्रम सम्वत 2063 माघ 1, अर्थात् अप्सन नम्बर सी। त्यस्तै गरी अबको क्रममा यहाँहरूका लागि प्रश्न नम्बर 18, नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित छ? साथीहरू, अत्यन्तै सरल प्रश्न रहेको छ। नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित छ भनेर सोधेको छ। अप्सनहरू छन्, अप्सन एमा राष्ट्रपति, अप्सन बीमा मन्त्री परिषद, अप्सन सीमा राजनीतिक दल र अप्सन डीमा नेपाली जनता। साथीहरू, यसको राइट आन्सर हो नेपाली जनता। त्यस्तै गरी अबको क्रममा यहाँहरूका लागि प्रश्न नम्बर 19। नेपालको संविधान अनुसार मृत्युदण्डको सजाय हुने गरी कानुन बनाउन नपाउने व्यवस्था कुन धारामा छ भनेर सोधेको छ। प्रश्न पुनः सुन्नुहोला। नेपालको संविधान अनुसार मृत्युदण्डको सजाय हुने गरी कानुन बनाउन नपाउने व्यवस्था कुन धारामा छ भनेर सोधेको छ। अप्सनहरू छन्, अप्सन एमा धारा नम्बर 14, अप्सन बीमा धारा नम्बर 16, अप्सन सीमा धारा नम्बर 20 र अप्सन डीमा धारा नम्बर 19 भनेर अप्सनहरू रहेका छन्। नेपालको संविधान अनुसार मृत्युदण्डको सजाय हुने गरी कानुन बनाउन नपाउने व्यवस्था कुन धारामा छ भनेर सोधेको छ। यसको राइट आन्सर हो धारा नम्बर 16 अर्थात् अप्सन बी। त्यस्तै गरी आजको 20औं नम्बरमा रहेको प्रश्न यहाँहरूका लागि, नेपालको राष्ट्राध्यक्ष को हुन्छ? साथीहरू, फेरि पनि कमन प्रश्न रहेको छ, नेपालको राष्ट्राध्यक्ष को हुन्छ भन्ने प्रश्न। यसको लागि अप्सनहरू छन्, अप्सन एमा राष्ट्रपति, अप्सन बीमा उपराष्ट्रपति, अप्सन सीमा प्रधानमन्त्री र अप्सन डीमा प्रधान न्यायाधीश। साथीहरू, यसको राइट आन्सर हो अप्सन ए राष्ट्रपति। त्यस्तै गरी अबको क्रममा यहाँहरूका लागि प्रश्न नम्बर 21। आजको लागि 21 नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। राष्ट्रपतिले को समक्ष आफ्नो पद तथा गोपनीयताको शपथ लिन्छन्? यसको लागि अप्सनहरू छन्, अप्सन एमा प्रधानमन्त्री, अप्सन बीमा मन्त्री परिषद, अप्सन सीमा प्रधान न्यायाधीश र अप्सन डीमा प्रधान सेनापति। साथीहरू, यसको राइट आन्सर हो प्रधान न्यायाधीश अर्थात् अप्सन सी। त्यस्तै गरी अबको क्रममा यहाँहरूका लागि प्रश्न नम्बर 22। नेपालको राष्ट्रपति हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? प्रश्न फेरि एकपटक, नेपालको राष्ट्रपति हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? यसको लागि अप्सनहरू छन्, अप्सन एमा 30 वर्ष, अप्सन बीमा 40 वर्ष, अप्सन सीमा 45 वर्ष र अप्सन डीमा 50 वर्ष। साथीहरू, यसको राइट आन्सर हो 45 वर्ष। राष्ट्रपति हुनको लागि 50 वर्ष उमेर, सरी 45 वर्ष उमेर पुरा भएको हुनुपर्छ। अबको क्रममा यहाँहरूका लागि प्रश्न नम्बर 23। राष्ट्रिय सभा सदस्यको लागि उम्मेदवार हुन कति वर्ष पुरा भएको हुनुपर्छ? प्रश्न पुनः एकपटक, राष्ट्रिय सभा सदस्यको लागि उम्मेदवार हुन कति वर्ष पुरा भएको हुनुपर्छ भनेर सोधेको छ। अप्सनहरू छन्, अप्सन एमा 25 वर्ष, अप्सन बीमा 30 वर्ष, अप्सन सीमा 35 वर्ष र अप्सन डीमा 45 वर्ष। साथीहरू, यसको राइट आन्सर हो अप्सन सी अर्थात् 35 वर्ष। त्यस्तै गरी तपाईहरूका लागि प्रश्न नम्बर 24 यस्तो रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। नेपालको संविधान अनुसार प्रत्येक वर्ष अर्थमन्त्रीले राजस्व र व्ययको अनुमान अर्थात् बजेट कुन दिन संसदमा पेश गर्नुपर्छ? प्रश्न फेरि एकपटक यहाँहरूका लागि, नेपालको संविधान अनुसार प्रत्येक वर्ष अर्थमन्त्रीले राजस्व र व्ययको अनुमान अर्थात् बजेट कुन दिन संसदमा पेश गर्नुपर्छ भन्ने प्रश्न हो। यसको लागि अप्सनहरू छन्, अप्सन एमा जेठ 15, अप्सन बीमा असार 15, अप्सन सीमा साउन 1 अप्सन डीमा वैशाख 15। साथीहरू, यसको राइट आन्सर हो जेठ 15, अर्थात् अप्सन ए। त्यस्तै गरी यहाँहरूका लागि अबको क्रममा प्रश्न नम्बर 25 राख्न गइरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोला। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश समेत कतिजना न्यायाधीश रहन्छन्? साथीहरू, सरल प्रश्न रहेको छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश समेत कतिजना न्यायाधीश रहन्छन्? हामीसँग अप्सनहरू छन्। अप्सन एमा 15 जना, अप्सन बीमा 17 जना, अप्सन सीमा 19 जना र अप्सन डीमा 21 जना। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित कतिजना न्यायाधीश रहन्छन् भन्ने प्रश्नको आन्सर हो 21 जना, अर्थात् अप्सन नम्बर डी। त्यस्तै गरी अबको क्रममा यहाँहरूका लागि प्रश्न नम्बर 26, नेपाली सेनाको परमाधिपति को हुन्? साथीहरू, फेरि पनि अत्यन्तै सरल प्रश्न रहेको छ। नेपाली सेनाको परमाधिपति को हुन्? अप्सनहरू छन् अप्सन एमा राष्ट्रपति, अप्सन बीमा प्रधानमन्त्री, अप्सन सीमा सभामुख र अप्सन डीमा प्रधान न्यायाधीश। साथीहरू, यसको राइट आन्सर हो अप्सन ए अर्थात् राष्ट्रपति। त्यस्तै गरी यहाँहरूका लागि प्रश्न नम्बर 27, विक्रम सम्वत 2072 असोज 3 गते जारी भएको नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? प्रश्न फेरि सुन्नुहोला। विक्रम सम्वत 2072 असोज 3 गते जारी भएको नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? साथीहरू, तपाईहरुले संविधान पढ्नु भएको छ भने अत्यन्तै सरल प्रश्न लागेको होला। यसको लागि हामीसँग अप्सनहरू छन्। अप्सन एमा 4वटा, अप्सन बीमा 6वटा, अप्सन सीमा 9वटा र अप्सन डीमा 11वटा। यसको राइट आन्सर हो अप्सन सी अर्थात् 9वटा। त्यस्तै गरी अबको क्रममा यहाँहरूका लागि प्रश्न नम्बर 28 राख्न गइरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोला। नेपालको संविधानको कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ? प्रश्न फेरि एकपटक, नेपालको संविधानको कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ? अप्सनहरू छन् धारा 48, धारा 50, धारा 54, धारा 56। साथीहरू, यसको राइट आन्सर हो अप्सन ए, धारा 48 मा नेपालको संविधानको नागरिक कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै गरी अबको क्रममा यहाँहरूका लागि प्रश्न नम्बर 29, गाउँ कार्यपालिका बैठक महिनामा कम्तीमा कति पटक बस्छ? प्रश्न फेरि एकपटक, गाउँ कार्यपालिका बैठक महिनामा कम्तीमा कति पटक बस्छ? अप्सनहरू छन् अप्सन एमा एक पटक, अप्सन बीमा दुई पटक, अप्सन सीमा तीन पटक र अप्सन डीमा चार पटक। साथीहरू, गाउँ कार्यपालिका बैठक महिनामा कम्तीमा कति पटक बस्छ भनेर सोधेको छ। यसको राइट आन्सर हो अप्सन ए, एक पटक। त्यस्तै गरी अबको क्रममा यहाँहरूका लागि प्रश्न नम्बर 30 यस प्रकारको रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिकामा कम्तीमा कति वडा हुनुपर्ने व्यवस्था छ? प्रश्न पुनः सुन्नुहोला। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिकामा कम्तीमा कति वडा हुनुपर्ने व्यवस्था छ? अप्सनहरू छन् 7 वडा, अप्सन बीमा 8 वडा, अप्सन सीमा 9 वडा र अप्सन डीमा 10 वडा। साथीहरू, यसको राइट आन्सर हो अप्सन सी अर्थात् 9 वडा। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिकामा कम्तीमा 9 वडा हुनुपर्ने व्यवस्था छ। त्यस्तै गरी अबको क्रममा यहाँहरूका लागि प्रश्न नम्बर 31, नगरपालिका हुन कम्तीमा कति जनसङ्ख्या भएको हुनुपर्छ?
साथीहरू, प्रश्न फेरि सुन्नुहोला, नगरपालिका हुन कम्तीमा कति जनसङ्ख्या भएको हुनुपर्छ? साथीहरू, कमन प्रश्न रहेको छ। हामीसँग यसको लागि अप्सनहरू छन्। अप्सन एमा 3 लाख, अप्सन बीमा 4 लाख, अप्सन सीमा 5 लाख र अप्सन डीमा 6 लाख। नगरपालिका हुन कम्तीमा कति जनसङ्ख्या भएको हुनुपर्छ भनेर सोधेको छ। यसको राइट आन्सर हो 5 लाख, अर्थात् अप्सन नम्बर सी। त्यस्तै गरी अबको क्रममा यहाँहरूका लागि प्रश्न नम्बर 32, नगरपालिका वा गाउँपालिकाले ऋण लिँदा कति अवधिभन्दा बढीको लागि लिन पाइँदैन? प्रश्न फेरि एकपटक, नगरपालिका वा गाउँपालिकाले ऋण लिँदा कति अवधिभन्दा बढीको लागि लिन पाइँदैन भनेर सोधेको छ। यसको लागि अप्सनहरू छन्। अप्सन एमा 10 वर्ष, अप्सन बीमा 20 वर्ष, अप्सन सीमा 25 वर्ष र अप्सन डीमा 15 वर्ष। साथीहरू, नगरपालिका वा गाउँपालिकाले ऋण लियो भने त्यो ऋण 25 वर्षभित्रको लागि मात्र लिन पाइने व्यवस्था छ। त्यस्तै गरी आजको 33 नम्बरमा प्रश्न यस प्रकारको रहेको छ। नगरपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक को हुने व्यवस्था छ? प्रश्न फेरि एकपटक, नगरपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक को हुने व्यवस्था छ? अप्सनहरू छन्। अप्सन एमा नगर प्रमुख, अप्सन बीमा नगर उपप्रमुख, अप्सन सीमा प्रमुख प्रशासकीय अधिकृत, अप्सन डीमा नगर प्रमुखले तोकेको अधिकारी। साथीहरू, यसको राइट आन्सर हो नगर उपप्रमुख, अर्थात् अप्सन नम्बर बी। त्यस्तै गरी अबको क्रममा यहाँहरूका लागि प्रश्न नम्बर 34 राख्न गइरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोला। नक्सा पास नगरी भवन निर्माण गरेमा नगरपालिकाले कति जरिवाना गर्न सक्छ? प्रश्न पुनः एकपटक, नक्सा पास नगरी भवन निर्माण गरेमा नगरपालिकाले कति जरिवाना गर्न सक्छ? यसको लागि अप्सनहरू रहेका छन्। अप्सन एमा रु 1 लाख, अप्सन बीमा रु 3 लाख, अप्सन सीमा रु 4 लाख र अप्सन डीमा रु 5 लाख। साथीहरू, यसको राइट आन्सर हो अप्सन डी अर्थात् रु 5 लाख। अबको क्रममा यहाँहरूका लागि प्रश्न नम्बर 35 राख्न गइरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोला। नगरसभाले कहिलेसम्म आगामी आर्थिक वर्षको बजेट पास गरिसक्नुपर्छ? यसको लागि अप्सनहरू छन् जेठ 15 सम्म, जेठ मसान्तसम्म, असार 10 सम्म र असार मसान्तसम्म। नगरसभाले कहिलेसम्म आगामी आर्थिक वर्षको बजेट पास गरिसक्नुपर्छ भन्ने प्रश्न रहेको छ। यसको राइट आन्सर हो असार मसान्तसम्म, अर्थात् अप्सन नम्बर डी। त्यस्तै गरी यहाँहरूका लागि प्रश्न नम्बर 36, नगरपालिका क्षेत्रभित्रको भवन निर्माणको नक्सा पास स्वीकृत कसले दिन्छ? प्रश्न फेरि एकपटक, नगरपालिका क्षेत्रभित्रको भवन निर्माणको नक्सा पास स्वीकृत कसले दिन्छ भनेर सोधेको छ। यसको लागि हामीसँग अप्सनहरू छन्। अप्सन एमा अध्यक्ष, अप्सन बीमा उपाध्यक्ष, अप्सन सीमा कार्यपालिका र अप्सन डीमा प्रमुख प्रशासकीय अधिकृत। साथीहरू, नगरपालिका क्षेत्रभित्रको भवन निर्माणको नक्सा पास स्वीकृत कसले दिन्छ भनेर सोधेको छ। यसको राइट आन्सर हो प्रमुख प्रशासकीय अधिकृत, अर्थात् अप्सन नम्बर डी। त्यस्तै गरी अबको क्रममा यहाँहरूका लागि प्रश्न नम्बर 37, राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले कति वर्षको हुन्छ? साथीहरू, सरल प्रश्न रहेको छ। प्रश्न फेरि सुन्नुहोला, राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले कति वर्षको हुन्छ? अप्सनहरू छन् अप्सन एमा 3 वर्ष, अप्सन बीमा 4 वर्ष, अप्सन सीमा 5 वर्ष र अप्सन डीमा 6 वर्ष। साथीहरू, यसको राइट आन्सर हो अप्सन सी अर्थात् 5 वर्ष। राष्ट्रपतिको कार्यकाल भनेर बुझ्न पनि पाइयो यो प्रश्नलाई। र अबको क्रममा यहाँहरूका लागि प्रश्न नम्बर 38 यस प्रकारको रहेको छ। प्रदेश सभाको कार्यकाल कति वर्षको हुन्छ? यसको लागि अप्सनहरू छन् अप्सन एमा 3 वर्ष, अप्सन बीमा 4 वर्ष, अप्सन सीमा 5 वर्ष र अप्सन डीमा 6 वर्ष। साथीहरू, यसको राइट आन्सर हो अप्सन सी अर्थात् 5 वर्ष। प्रदेश सभाको कार्यकाल पनि 5 वर्षको हुन्छ। र त्यस्तै गरी अबको क्रममा यहाँहरूका लागि प्रश्न नम्बर 39, नेपालको संविधानको धारा 306 अनुसार संवैधानिक निकाय कतिवटा तोकिएको छन् भनेर सोधेको छ। नेपालको संविधानको धारा 306 अनुसार संवैधानिक निकाय कतिवटा तोकिएका छन् भनेर सोधेको छ। यसको लागि हामीसँग अप्सनहरू छन् 11वटा, अप्सन बीमा 13वटा, अप्सन सीमा 15वटा र अप्सन डीमा 17वटा। नेपालको संविधानको धारा 306 अनुसार संवैधानिक निकाय कतिवटा तोकिएका छन् भन्ने प्रश्न हो। यसको राइट आन्सर हो 13वटा। त्यस्तै गरी अबको क्रममा यहाँहरूका लागि प्रश्न नम्बर 40, उपमहानगरपालिका हुन कम्तीमा कति जनसङ्ख्या भएको हुनुपर्छ? साथीहरू, फेरि पनि कमन प्रश्न रहेको छ। उपमहानगरपालिका हुन कम्तीमा कति जनसङ्ख्या भएको हुनुपर्छ भन्ने प्रश्न हो। यसको लागि अप्सनहरू छन् हामीसँग अप्सन एमा 3 लाख, अप्सन बीमा 2 लाख, अप्सन सीमा 5 लाख र अप्सन डीमा 6 लाख। साथीहरू, उपमहानगरपालिका हुनको लागि कम्तीमा 2 लाख जनसङ्ख्या हुनुपर्ने जरुरी हुन्छ। त्यसकारण यसको राइट आन्सर अप्सन बी हुन जान्छ। त्यस्तै गरी यहाँहरूका लागि प्रश्न नम्बर 41 यस्तो प्रकारको रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। कस्तो अवस्थामा अध्यादेश जारी हुन सक्छ? अप्सनहरू रहेका छन् संसदको सदन नचलेको अवस्थामा, अप्सन बीमा तत्काल केही गर्न आवश्यक छ भन्ने विषयमा नेपाल सरकार सन्तुष्ट भएमा, अप्सन सीमा माथिको दुवै अवस्था र अप्सन डीमा कुनै पनि होइन। साथीहरू, कस्तो अवस्थामा अध्यादेश जारी हुन सक्छ भन्ने प्रश्न हो। यसको राइट आन्सर हो संसदको सदन नचलेको अवस्थामा, अर्थात् अप्सन नम्बर ए। त्यस्तै गरी आजको 42 नम्बरमा रहेको प्रश्न यहाँहरूका लागि, निर्वाचन क्षेत्र निर्धारण आयोगका अध्यक्ष कस्तो व्यक्ति हुन सक्ने व्यवस्था छ? प्रश्न फेरि सुन्नुहोला, निर्वाचन क्षेत्र निर्धारण आयोगका अध्यक्ष कस्तो व्यक्ति हुन सक्ने व्यवस्था छ? यसको लागि अप्सनहरू छन् अप्सन एमा पुनरावेदन अदालतबाट सेवानिवृत्त न्यायाधीश, अप्सन बीमा समाजशास्त्री, अप्सन सीमा सर्वोच्च अदालतबाट सेवानिवृत्त न्यायाधीश र अप्सन डीमा बहालवाला सर्वोच्च अदालतका न्यायाधीश। साथीहरू, यसको राइट आन्सर हो सर्वोच्च अदालतबाट सेवानिवृत्त न्यायाधीश, अर्थात् अप्सन नम्बर सी। त्यस्तै गरी यहाँहरूका लागि आजको 43 नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। निर्वाचन आयोग कुन प्रकारको नियम हो? अप्सन एमा संसदमा निर्भर निकाय, सरी यो निकाय सरी प्रश्न फेरि सुन्नुहोला, निर्वाचन आयोग कुन प्रकारको नियम लेखिएको छ, यसको ठाउँमा निकाय हुनुपर्छ। निर्वाचन आयोग कुन प्रकारको निकाय हो भन्ने प्रश्न हो। यसको लागि अप्सनहरू छन् संसदमा निर्भर निकाय, अप्सन बीमा राजनैतिक निकाय, अप्सन सीमा सदैव कार्यकारिणीमा निर्भर निकाय र अप्सन डीमा संवैधानिक निकाय। साथीहरू, निर्वाचन आयोग कुन प्रकारको निकाय हो भन्ने प्रश्न हो। यसको राइट आन्सर हो संवैधानिक निकाय, अर्थात् अप्सन नम्बर डी। त्यस्तै गरी अबको क्रममा यहाँहरूका लागि प्रश्न नम्बर 44 यस प्रकारको रहेको छ। लोकसेवा आयोगले वार्षिक प्रतिवेदन को समक्ष पेश गर्ने प्रावधान छ? प्रश्न फेरि सुन्नुहोला। लोकसेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्ने प्रावधान छ भनेर सोधेको छ। राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश र अप्सन डीमा सभामुख। यसको राइट आन्सर हो अप्सन ए, लोकसेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने प्रावधान रहेको छ। त्यस्तै गरी अबको क्रममा यहाँहरूका लागि प्रश्न नम्बर 45, महानगरपालिकाको मेयरका लागि उम्मेदवार हुन कति वर्ष उमेर पुरा गरेको हुनुपर्छ? प्रश्न फेरि सुन्नुहोला। महानगरपालिकाको मेयरको उम्मेदवार हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ भनेर सोधेको छ। महानगरपालिकाको मेयरको उम्मेदवार हुनको लागि कति वर्ष पुरा हुनुपर्छ भन्ने प्रश्न हो। यसको लागि अप्सनहरू छन्। अप्सन एमा 18 वर्ष, अप्सन बीमा 21 वर्ष, अप्सन सीमा 25 वर्ष र अप्सन डीमा 35 वर्ष। साथीहरू, यसको राइट आन्सर हो 21 वर्ष, अर्थात् अप्सन नम्बर बी। त्यस्तै गरी अबको क्रममा यहाँहरूका लागि प्रश्न नम्बर 46 यस प्रकारको रहेको छ। कृपया ध्यान दिएर सुन्नुहोला। तलका भनाइ विचार गर्नुहोस्। भनाइ नम्बर 1 मा रहेको छ, मल्लकालमा प्रधानमन्त्रीलाई महादण्डनायक भनिन्थ्यो। विचार नम्बर 2 मा रहेको छ, राणाकालीन प्रशासनमा मुन्सी खानाले परराष्ट्र मामिला सम्बन्धी काम गर्दथ्यो। विचार नम्बर 3 मा रहेको छ, लिच्छवी कालमा चौतारिया भनिन्थ्यो। माथिका भनाइमध्ये कुन भनाइ ठिक हो हुन् भनेर सोधेको छ। अप्सनहरू छन् 1, 2 र 3 सबै ठिक हुन्। अप्सन बीमा 1 र 2 मात्र ठिक हुन्। अप्सन सीमा 2 मात्र, अप्सन डीमा 2 र 3 मात्र। प्रश्न फेरि सुन्नुहोला एकचोटि। तलका भनाइ विचार गर्नुहोस् भनेर भनेको छ। प्रश्न के अरे विचार नम्बर 1 मा रहेको छ, मल्लकालमा प्रधानमन्त्रीलाई महादण्डनायक भनिन्थ्यो। विचार 2 मा राणाकालीन प्रशासनमा मुन्सी खानाले परराष्ट्र मामिला सम्बन्धी काम गर्दथ्यो। र विचार नम्बर 3 मा लिच्छवी कालमा प्रधानमन्त्रीलाई चौतारिया भनिन्थ्यो भन्ने हो। प्रधानमन्त्री छुटेको रहेछ, माफ गर्नुहोला साथीहरू। विचार नम्बर तेस्रो हो, लिच्छवी कालमा प्रधानमन्त्रीलाई चौतारिया भनिन्थ्यो भन्ने विचार हो। र यी विचारहरूमध्ये कुन कुन विचारहरू ठिक छन् भनेर हामीलाई प्रश्न सोधेको छ। अब अप्सनहरू रहेका छन् 1, 2 र 3 सबै विचारहरू ठिक छन् भन्ने अप्सन एमा, र अप्सन बीमा 1 र 2 मात्र ठिक छन्, अप्सन सीमा 2 मात्र र अप्सन डीमा 2 र 3 मात्र भनेर अप्सनहरू रहेका छन्। र साथीहरू, यसको राइट आन्सर हो 2 मात्र भन्ने, जुन अप्सन नम्बर सीमा छ। त्यस्तै गरी अबको क्रममा यहाँहरूका लागि 47 नम्बरमा रहेको प्रश्न यस प्रकारको रहेको छ। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? साथीहरू, तपाईँले सङ्घीयतामा देश गएपछि सामान्य ज्ञान राम्रोसँग पढ्नुभएको छ भने यो प्रश्न पनि सरल प्रश्नभित्र नै पर्छ। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? अप्सनहरू छन् अप्सन एमा सर्लाही, अप्सन बीमा रौतहट, अप्सन सीमा धादिङ र अप्सन डीमा बैतडी। साथीहरू, यसको राइट आन्सर हो अप्सन सी धादिङ। धादिङमा 11वटा गाउँपालिका रहेका छन्। त्यस्तै गरी अबको क्रममा यहाँहरूका लागि थर्ड लास्ट प्रश्न अर्थात् 48 नम्बरमा रहेको प्रश्न, नेपालमा हालसम्म कतिवटा संविधान निर्माण भई घोषणा भएका छन् भनेर सोधेको छ। प्रश्न पुनः सुन्नुहोला, नेपालमा हालसम्म कतिवटा संविधान निर्माण भई घोषणा भएका छन्? यसको लागि अप्सनहरू छन्, अप्सन एमा 6वटा, अप्सन बीमा 7वटा, अप्सन सीमा 8वटा र अप्सन डीमा 9वटा। साथीहरू, यसको राइट आन्सर हो अप्सन बी अर्थात् 7वटा। नेपालमा हालसम्म 7वटा संविधान निर्माण भएर घोषणा भइसकेका छन्, जसमध्ये एउटा संविधान नेपाल सरकारको वैधानिक कानुन भन्ने संविधान जुन पहिलो संविधान पनि हो, 2004मा घोषणा भएको थियो, त्यो संविधान भने कार्यान्वयनमा आएको थिएन। त्यस्तै गरी अबको क्रममा यहाँहरूका लागि 49 नम्बरको प्रश्न, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हो? यसको लागि अप्सनहरू छन् हामीसँग घोराई उपमहानगरपालिका, अप्सन बीमा तुलसीपुर उपमहानगरपालिका, अप्सन सीमा जनकपुर उपमहानगरपालिका र अप्सन डीमा धनगढी उपमहानगरपालिका। साथीहरू, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हो भनेर सोधेको छ। यसको राइट आन्सर हो जनकपुर उपमहानगरपालिका अर्थात् अप्सन नम्बर सी। त्यस्तै गरी साथीहरू, आजको लागि अन्तिम प्रश्न अर्थात् 50औं नम्बरमा रहेको प्रश्न यस्तो रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो गाउँपालिका कुन हो? साथीहरू, सरल प्रश्न, क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो गाउँपालिका कुन हो भनेर प्रश्न रहेको छ। यसको लागि अप्सनहरू छन्, अप्सन एमा नाम्खा गाउँपालिका जुन हुम्ला जिल्लाको हो, अप्सन बीमा मुगुम कर्मा रोड मुगु जिल्लाको र अप्सन सीमा फक्ताङलुङ ताप्लेजुङ जिल्लाको र अप्सन डीमा गजुरी धादिङ जिल्लाको। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो गाउँपालिका कुन हो भन्ने प्रश्न रहेको थियो। यसको राइट आन्सर हो नाम्खा गाउँपालिका हुम्ला अर्थात् अप्सन ए। साथीहरू, आजको 50वटा प्रश्न यहीँनिर सकिन्छ र अबको क्रममा यहाँहरूका लागि 5वटा प्रश्न छोड्न गइरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोला। र यी 5वटा प्रश्नहरू तपाईहरूको लागि राखिनेछन् र तपाईहरूले हाम्रो कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुनेछ। र आजको तपाईहरूका लागि राखिने प्रश्नहरूमध्येको पहिलो प्रश्न रहेको छ, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो नगरपालिका कुन हो? प्रश्न फेरि सुन्नुहोला, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो नगरपालिका कुन हो? त्यस्तै गरी यहाँहरूका लागि आजको दोस्रो प्रश्न रहेको छ, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो गाउँपालिका कुन हो? प्रश्न फेरि एकपटक, दोस्रो नम्बरको प्रश्न, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो गाउँपालिका कुन हो? त्यस्तै गरी यहाँहरूका लागि छोडिने प्रश्न मध्येको प्रश्न नम्बर 3 यस प्रकारको रहेको छ, क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो नगरपालिका कुन हो? प्रश्न नम्बर 3 मा फेरि सुन्नुहोला, क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो नगरपालिका कुन हो? र यहाँहरूका लागि चौथो प्रश्न रहेको छ, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? र अन्तिम प्रश्न यहाँहरूका लागि छोडिने प्रश्न मध्येको अन्तिम प्रश्न रहेको छ, सबैभन्दा बढी महानगरपालिका भएको जिल्ला कुन हो? साथीहरू, यी 5वटा प्रश्नहरू तपाईहरूको लागि छोडिएका छन्। यी 5वटा प्रश्नहरूको जवाब तपाईहरू कमेन्ट बक्समा आएर लेख्नुहोला। र हवस् त साथीहरू, आजको भिडियो हामी यहीँनिर बिट मार्न चाहन्छौँ। अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्ते।